दिल्ली उत्रे, बम्बई गए, राति 10 बजे वहाँ पुगे। 10 बजेदेखि 11 बजे मेरो कार्य समाप्त भयो। चार्टर प्लेन लिएर आउन कोसिस गर्दा यहाँबाट सरकार सबै सरकारको अनुमति चाहिने रहेछ। त्यो अनुमति नपाउनाले गर्दा आज बिहानको प्रातः बम्बईबाट इन्डिगोको जहाज लिएर दिल्ली आइपुगे। दिल्लीमा जहाज अलिकति लेट गराएर यो कोटी हवन महायज्ञको प्रताप और विजय कृष्ण मूर्तिजी महाराजको असीम कृपा और 400 विप्रले 400 विद्वान ब्राह्मणद्वारा लगातार कोटी हवन असंख्य असंख्य हवन भएकोले गर्दा यो महायज्ञ भगवानको कृपाले गर्दा म आउने सौभाग्यता प्राप्ति हो। देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता। विजय कृष्ण मूर्तिजी महाराज एक अवतार पुरुष हुनुहुन्छ जसलाई सूर्यलाई पनि ग्रहण लाग्छ, तर त्यो बादल लागेपछि भगवान सूर्य उहाँ हुनुहुन्छ। उहाँलाई कति विपत्तियाँ, कति कष्ट आयो, तर त्यो कष्ट भगवान नारायणको कृपा, यज्ञ भगवान गायत्री माता, भगवान पञ्चदेवताको कृपा, पञ्च परमेश्वरको कृपाले आज यो ऐतिहासिक महायज्ञ सुसम्पूर्ण भयो। उहाँको जीवनमा दिन दुई गुणा, रात चौगुणा उन्नति, भगवत प्राप्ति होस्, सबैको उहाँलाई सानिध्य प्राप्ति होस् र उहाँलाई सबैको मनो इच्छाको हिसाबले उहाँ अगाडि बढेर एक देव पुरुषको रूपमा उहाँको तरक्की भएको देख्न पाऊँ भन्दै म गण्डकी कोटी गायत्री महायज्ञको तर्फबाट उहाँलाई नमन गर्दै, आचार्यको चरणमा दण्डवत प्रणाम गर्दै, सन्त महन्त आए सबैलाई नमन गर्दै प्रणाम गर्दै, यहाँ आउनुभएका भद्र महिला, भद्र मातृशक्ति, युवा युवती, सम्पूर्ण यहाँ राजनीतिक दलका समस्त आउनुभएका सबैलाई नमन गर्दै प्रणाम गर्दै सबैलाई यो यज्ञलाई सुसम्पन्न गराउनमा उहाँहरूले यत्रो सहयोग गर्नुभएकोमा उहाँहरूलाई सबैलाई, सबै राजनीतिक दलका नेतागणहरूलाई, आउनुभएका अतिथिगणलाई सबैलाई नमन गर्दै प्रणाम गर्दै आभार व्यक्त गर्दै कोटी हवनको चरणमा दण्ड प्रणाम गर्दै विजय कृष्ण मूर्तिजीको चरणमा वन्दना गर्दै प्रार्थना गर्दै म आफ्नो बाणी यही विश्राम दिन चाहन्छु। आज यज्ञको सुसम्पूर्ण पूर्णाहुति भयो। सबैलाई सुख शान्ति समृद्धि बनिरहोस् र देशमा शान्ति रहोस्, हिन्दू राष्ट्र छिटोभन्दा छिटो कायम होस्। यो संसारको जसलाई रुपट्टि हो, संसारको शिखर नेपाललाई भनिन्छ, जहाँ शालिग्राम, काली गण्डकी, हलेश्वर महादेव, पाथिभरा माता, माता सीताको जन्मभूमि र यो अहिंसा परमधर्म बुद्धको भूमि, जन्मभूमि, भृकुटीको जन्मभूमि, भगवान शिवजीको राष्ट्र, पशुपतिनाथको राष्ट्रलाई शान्ति होस् भन्ने कामनाले विजय कृष्ण मूर्ति साहबले आज यो सबैको सुख शान्ति समृद्धि ऐश्वर्यको कारण युवा युवतीले काम पाउन्, सुख शान्ति पाउन्, खाडीका मुलुकमा जाने मान्छेहरू बन्द हुन्, यही नेपालमा आफ्नो रोजगार पाउन् भन्ने कामना गर्दै उहाँले एउटा शान्ति अब यो यज्ञ सुसम्पन्न भयो, आज पूर्णाहुति भयो। सबैलाई आभार र धन्यवाद ज्ञापन गर्दै यज्ञ नारायणको जयकार गर्दै म आफ्नो बाणीलाई विश्राम दिन्छु। यज्ञ भगवानको, यज्ञ भगवानको, यज्ञ भगवानको, विजय कृष्ण मूर्ति महाराजको, विजय कृष्ण मूर्ति महाराजको, विजय कृष्ण मूर्ति महाराजको, विप्र समाजको, विप्र समाजको, विप्र समाजको, भक्त समाजको, हिन्दू राष्ट्र नेपालको, पशुपतिनाथको, पशुपतिनाथको, काली गण्डकी क्षेत्रको, गण्डकी कोटी हवन महायज्ञको, गण्डकी कोटी हवन गायत्री महायज्ञको, शालिग्राम क्षेत्रको, शालिग्राम क्षेत्रको, सनातन।